गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। Welcome to my vlog Pramisha Yangfo भ्लगमा। आज चाहिँ सर्वप्रथम सबैजनालाई गणतन्त्र दिवसको धेरै धेरै शुभकामना। आज चाहिँ स्कुल छुट्टी भएको कारणले नानीहरूको ढिलो उठ्यो। अब चाहिँ ढिलो उठ्यो, अब भर्खर उठेको। अब चाहिँ लुगाहरू म सरसफाइ गर्छु कोठाको होइन सबै। मैले फाइनली ओछ्यानहरू पनि मिलाइसकेँ। अब चाहिँ म पल्लो रुम जाँदैछु, मेरो बेबी भयो। Hello baby, hello Vigyan, good morning.
Good morning.
सबैजनालाई गणतन्त्र दिवसको शुभकामना भन त छोरो, गणतन्त्रको शुभकामना भन न।
गणतन्त्रको शुभकामना।
सबैजनालाई भन, खै सबैजनालाई भनेको भन न विज्ञान। ए आजकलको नानीहरू यस्तो थेत्तर हुन्छन्। यो नानी पनि भर्खर कति बेला उठेको छोरो तिमी? हाँ विज्ञान, कति बेला उठेको? ओइ।
ओके।
सुमिना दिदी जानुभयो नि कोचिङ। अब चाहिँ म यिनीहरूको कोठा पनि मिलाइदिन्छु होइन। झ्याल त खोल्नु नि त नि। उज्यालो भएछ। आज चाहिँ अलिकति मौसम हिजोको भन्दा चिसो छ जस्तो लाग्यो मेरो विचारमा। म चाहिँ म सोरिरहेको कोठाको के के छु। घर चाहिँ सोरिसकेँ, अब घर सोरिसकिसकेको छु। अब चाहिँ हातमुख धुन्छु अनि पूजापाठ गर्नु छ आज चाहिँ। किनकि मङ्गलबार हो, म मङ्गलबार चाहिँ पूजापाठ गर्छु होइन। अरू बारभन्दा म मङ्गलबार जस पूजापाठ चाहिँ मङ्गलबारको दिन चाहिँ गर्छु। अरू बार अब के के परेको छ भने चाहिँ त्यति बेला चाहिँ म गर्छु। अब मुख धुन्छु, किनकि हिजो राति मैले लेप लाएर सुतेको थिएँ। साह्रै अनुहार मेरो ड्राई र उयो हुनुको कारणले मैले लेप लाएर सुतेको थिएँ। अब म मुखहरू धुन्छु, म जान्छु। पानी पनि नभएको कारणले मुख पनि धुन अल्छी लागिरहेछ खास गरी चाहिँ भन्नुपर्दा, त्यही पनि धुन्छु। मुख पनि धोइसकेँ। मुख त पुरा नधोएको थाहा छ त। मुख पनि धोइसकेँ। अब चाहिँ म मन्दिर, मेरो कोठाको मन्दिरमा गएर म यहाँ मन्दिर छ, यहाँबाट म अब पूजापाठको सामानहरू झिक्छु अनि धोई सरसफाइ गरेर पूजा गर्छु। म नुहाउँदिनँ किनकि म हिजै नुहाएर सरसफाइ भइसकेको, नुहाइसकेको हिजो राति, त्यही भएर चाहिँ म आज नुहाउँदिनँ। पानी पनि छैन, पानी नभएको कारणले नुहाउनु पनि एकदम अल्छी लाग्छ। पानी नआएको यहाँ कम्ती पनि एक हप्ता हुन आँटिसक्यो, त्यही भएर चाहिँ म अब यो चाहिँ सरसफाइ गर्छु अनि त्यसपछि पूजापाठ गर्छु। फाइनली पूजा पनि गरिसकेँ, टिका पनि लगाइसकेँ। मैले एकछिन चार्ज गरेको थिएँ क्या, मेरो चार्जै छैन आज फोनमा। अब चाहिँ म किचनमा जान्छु। यस्तो गर्मी छ कि, यस्तो गर्मी छ कि घाममा म खतरा लागेको छ। यति गर्मी त धरानमा कहिले पनि भएको थिएन होला जस्तो लाग्छ। यति गर्मी छ, एकछिन फेन नलाएको पसिना आमामा आएर सर्लक्क लुगा फेर्ने बेला भइसक्यो, भर्खर फेरेको मात्रै हो यो लुगा पनि। मरिसक्यो गर्मीले। अब चाहिँ म किचन जाँदैछु। ए हाम्रोतिर पानी नआएर हेर्नु न, पानी त यसरी ट्याङ्कीमा किनेर पानी लाउनु पर्ने अवस्था छ। साह्रै पानीको दुःख भएको छ हाम्रोमा। बोली त सुनिँदैन होला, त्यही पनि हेर्नु न। ल आज फोहोर उठाउने आउँछ, त्यही भएर गेटमा पनि फोहोर राखिसकेको रहेछ पिक्ने भाइले। आज मङ्गलबारको दिन यहाँको वातावरण हल्का हावा आएको छ, चिसो ठिक ठिकै छ, खतरा भित्र त गर्मी छ, बाहिर मात्रै हो। घाम चाहिँ खतरा लागेको छ। यहाँ हामीले लुगा सुकाएको, हिजो चाहिँ यो लुगा चाहिँ पर पूजाहरूकोमा धोएर ल्याएको हो, त्यही भएर सुकाइरहेको छु। यो हावा त हल्का आइरहेछ नि, तर के गर्नु, भित्र बस्न सकिँदैन, बाहिर मात्रै हो। ओइ उठ। अब चाहिँ यो कोठा पनि मिलाउनु पर्ने, अघि नै मिलाउँछु भने चाहिँ मिलाएन, पहिले पूजा गर्छु अनि मात्रै मिलाउँछु कोठाहरू चाहिँ भनेको छु। सरसफाइ चाहिँ गरिसकेको, कोठा चाहिँ मिलाउनु बाँकी, मतलब घर चाहिँ सोरिसकेको, पुस्नु चाहिँ बाँकी छ। अब यो कोठा मिलाउनु बाँकी छ, किनकि पूजा पहिले गर्नु पर्यो। आज ढिलो उठ्यो नि त, त्यही भएर। यहाँ हेर्नु न, ड्रमको छेउमा पानी लिएर आएको। यो पानी चाहिँ हिजो पूजाहरूकोबाट ल्याएको, लुगा पनि धोएर आएको, पानी पनि ल्याएको। के गर्नु, पानी छैन, अलिअलि तिनीहरूकै जसकोमा आउँछ त्यसकोबाटै ल्याउँदै खाने गर्दछु। नानी कति यो मोबाइल चलाएको, त्यही गेमै हेर ल, म त अहिले कुटाइ हान्छस्। छिटो उठ। हेर लुगाको हालत तिनीहरूको, बाबा ऐनामा म आफू देख्छु त हौ। अब चाहिँ म फाइनली किचन आइसकेको छु। अब किचनमा चाहिँ म सरसफाइ गर्छु। कस्तो गर्मी हो। सरसफाइ त मैले हिजो राति नै गरिसकेको छु, त्यही पनि आज धुलो मुलो हुँदैछ भनेर यसो अलिअलि सरसफाइ गर्छु। गर्मीले के सकिन्छ र बाबा। घर पनि पुसिसकेँ। अब चाहिँ म अलिक मेरो लागि पानी तताउँछु, किनकि म तातो पानी खान्छु नि त सधैँ, त्यही भएर रोगकै कारणले खाएको तातो पानी पनि। पानी तताएपछि म यस्तो गयो। अब चाहिँ मैले तातो पानी तताइसकेँ, खानाको लागि पनि तयार गरिसकेँ, चमच खानामा छेकिदिन्छु। अलिक पानी होइन, अनि पानी राख्छु। यस्तो गर्मी त के गर्नु सकिन्छ होला र, अब केही पनि गर्नु सकिँदैन। ओइ, स्याउ। कागत काटेर हालेको मेरो मिलाएर दिन्छु। सेलरोटी एकछिनमा खान्छु। भात पनि फाइनली पाकिसक्यो आज। अब चाहिँ म भात पाकिसक्यो। अब चाहिँ दुध बसाउँदैछु, दुध पनि देखिँदैन, दुध बसाउनु आँटेको। दुध बसाउँछु अब यसमा।
यो चाहिँ दमकबाट दिदीहरूले पठाइदिनु भएको, दिदीको छोरीले पूजाले ल्याइदिएको हो। यो चाहिँ मकै एकछिन छु अनि आँप काँचा काँचा आँपहरू अचार खानुको लागि पठाइदिनु भएको छ दिदीले, धन्यवाद दिदी। अनि अब यो चाहिँ म आज चाहिँ दही बनाउँछु। अनि दही मतलब दही अस्तिदेखि बनाइरहेको छु नि त, दुध पकाएर दही फ्रिजमा राखेको छु, त्यो दहीको पखाले बनाउँछु। अनि आँपको अचार बनाउँछु अनि भात दही आँपको अचार खाने आज चाहिँ। अब चाहिँ म मकै पनि बसाउन आँटेको, दिउँसोको खाजाको लागि यो चाहिँ बसाउन आँटेको हो। अहिले पनि बसाउँछु, घाममा सकेन। दुध पनि पाकिसक्यो अब। दुध पनि राम्ररी पाकिसक्यो। आमा चाहिँ अचार पिस्नु लसुन अनि आँप काटेर रेडी पार्दैछु। अब चाहिँ म आँपको अचार बनाउन आँटेको छु। हेर्नुहोस् त, आँप, खुर्सानी, लसुन। अचार चाहिँ म बनाइसकेर देखाउँछु, किनकि मेरो क्यामेरा खिचिदिने, मेरो भिडियो गरिदिने कोही छैन, त्यही भएर बाहिर बनाउनु पर्ने हुन्छ, त्यहाँ राख्ने ठाउँ पनि रहेन। चाहिँ म बनाइसकेर हजुरहरूलाई अचार बनाइसकेर देखाउँछु। फाइनली गाइज, मैले चाहिँ अचार पिसेर ल्याएको खुर्सानी। अब म चाहिँ अचार मजाले मोल्दिँदैन त, मोलिसक्नु एउटा झरेछ खान्छ। अनुहार देखेर यस्तै हुन्छ, खान्छु, खानु म खान्छु। यहाँ मकै मकै पाक्दैछ, खाना पाकिसक्यो। अब चाहिँ म भित्र जान्छु। भित्र आएर दही अस्ति बनाएको थिएँ, कस्तो मिठो त बास्ना भएन थियो, तर पनि हेर्दा चाहिँ खाउँ खाउँ लाग्दैन, हल्का भएको। अब यसको म पखाले बनाउँछु भातसँग खानुको लागि। कस्तो दामी देखिन त देखियो है, तर यो दही चाहिँ म अलिकति राख्छु, अघि दुध पकाउँछु त्यसमा जोडन गर्नको लागि। अब यसलाई चाहिँ म हल्का पानी हालेर पखाले बनाउँछु। फ्रिजकै छेउमा बसेको छु है, साह्रै गर्मी भएर। अब यो पानी हालेर हल्का पखाले बनाउँछु। यसरी हाल्ने, हल्का धेरै भयो क्या। यो गर्मी छ, गर्मीमा चिसो चिसो खाँदा मिठो हुन्छ, धेरै नै खानुपर्छ गर्मी पानीको सट्टा नै। यस फ्रिजमा पानी हालेर प्रायः सबै म किनेर राख्नु पर्छ, के गर्नु पानी नआएर दुःख छ। अब यो पखाले पनि राख्छु, भात खाने बेला मात्रै निकाल्छु। यहाँ अचार पनि राखेको छु। अब भात खाने बेला अहिले नै हुँदैन हाम्रो, भात चाहिँ खाने बेला एकछिनमा हुन्छ। स्कुलले एकजना ट्युसन गएको छ नि त, स्कुल नलागे पनि ट्युसन चाहिँ लाग्छ अरे, अनि गएको छ। अब म यो लगेर दुध हाल्छु यसमा। अब चाहिँ यो दुधमा हाल्दैछु। अथवा त जाएको पो रहेछ त हौ, जामुना कति कसो ठिकै हुने म हाल्दैछु, सबै हालेँ। अब यो अलिअलि घिउ गर्मी हुने रहेछ, घिउ ननिकाले पनि हो, हाल्नु त पऱ्यो नि त। घिउसँगको दही खानु त ओभर मिठो हुन्छ नि त, तागत पनि हुन्छ। यो सबै मैले कोटाउनु सक्ने, किनकि एउटा हात चाहिँ एउटा हातले भिडियो गर्नु कि यो गर्नु कन्फ्युज हुन्छु म त। के गर्नु साथी हो, आफ्नो कोही छैन साथीहरू पनि भिडियो गरिदिने, यस्तै दुःख सुख गर्दै जाने हो। स्ट्यान्ड सिस्टम पनि किनेको छैन, अब भोलिपर्सि किन्नु पर्ला बिस्तारै। यो भएपछि त्यसको त झन्झा पनि काटेको दिइरहेको कस्तो हुन्छ मकै हुन्छ। वा पाकिसक्नु आँट्यो। आज चाहिँ म यही हो खाजा, यो यस्ता चटपटी पनि बनाउनु सक्छु है। मेरो त केही भर छैन, एकैछिनमा मोड चेन्ज हुन्छ, के हुन्छ बिहाल्छ कोठाको त। यहाँ चार्ज लाउनु, यहीँ चार्ज लाउँदै भ्लग चाहिँ बनाएको हो मैले होइन। यसरी राखेर दुःख छ स्ट्यान्ड नभएपछि, स्ट्यान्ड पनि अब भोलि पर्सि किन्नु पर्ला। फाइनली मकै पनि पाकिसक्यो। अब चाहिँ म ग्यास निभाउँछु अनि अब चाहिँ म रुमतर्फ लाग्छु। किचन यता बाहिरपट्टि छ नि त, अब म रुम जान्छु। रुममा गएर अब के के गर्नु त्यही गएर गर्ने हो। मतलब के के सामानहरू मिलाउनु छ, के के मिलाउनु छ, झन्झटै झन् कति रुम मिलाउनु छ। अब एकछिन गएर बस्छु पनि, साह्रै गर्मी छ क्या, फ्यानमा बस्नु पऱ्यो। अनि म अब चाहिँ गएको है। यस्तो साह्रो छ।
गएको फ्यान चलाउनु पऱ्यो भनेको एकछिन यहाँ नानीलाई पनि। ल मैले अघि नै साथीहरू अचार पनि मिलाइसकेको थिएँ आएर खाना बसेको गर्दा घरमा। यस्तै गर्नु ल, गर्नु सानो नानी। अब एकछिन चाहिँ म फ्यान बाल्नु पऱ्यो, टक्क लागि फ्यान बाल्ने। यसलाई भोक लागिसक्यो अरे, यसलाई भोक लाग्यो अरे। अब यसलाई म खाना खुवाउनु लान आँटेको, उसको साथी माथि गएको छ।
म चाहिँ देखेको छुइनँ।
के हेर्नु पऱ्यो तँलाई चाहिँ?
यता यता खोइ देखिनँ त। ए देखिनँ, आऊ।
लु भोक लाग्यो भनेको होइन, अब चाहिँ भोक लाग्यो अरे। यसलाई दहीको अचार ल्याएको छु, अब माम पस्किदिन्छु। अब चाहिँ साथी हो भात खानु सुरु गरेको। अनुहार ठुस्स परिरहेछ यसको, खाने बेला यस्तो झगडा गर्छ र यसलाई म कुट्न मन लाग्छ। अब म पनि अब खानु लागेको यसको आँपको अचार अनि यहाँ मही। ल साथी अब म चाहिँ खानु सुरु गरेको है। हामीले अब खाना पनि खाइसक्यौँ, मैले खाना खाएर अनि धन्दा पनि त्यहाँ थन्काएँ, घर पनि हल्का सोहोरेँ। अब यो मही स्कुलबाट विद्यार्थी आइसकेको रहेछ, त्यसबाट सुम्निमा आइसकेपछि अब यो मही चाहिँ म उता राख्छु। साह्रै अमिलो रहेछ यो पानी, यो मही यो राखिदिएछ। अब त्यसलाई म पठाउँछु खाना खान। अनि खाना खाएपछि त्यसले धन्दा गर्छ, त्यसले घरहरू पनि त्यसलाई नै पुस्नु लाउनु पऱ्यो। आज चाहिँ म साह्रै गर्मी चाहिँ हल्का अहिले चाहिँ यस्तो मधुरो मधुरो भएको छ मौसम। टिक टिक। ल ल ल खा, अन्त खा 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 खा, अमिलो न अमिलो छ नि फेरि। अब यो चाहिँ म फ्रिजमा राख्छु। सुम्निमा त भात नखाइ लास्टमा जाने। सुम्निमाको साथीहरू धेरै आउनुभएको आएका छन्। ल जाऊ अब एकछिन आएर खाना, ओ एकछिन आएर खाना खाएर घर पुस्दै जा। यो चाहिँ केटाकेटी जस्तै माग्नु छोड्दै नछोड्ने रहेछ नि, दिलासा दिले भने याद आउँदैन। ल बिस्तार थुने है। यो चाहिँ आँप खाएर खुब अमिलो, तँलाई मिठो लाग्छ? छ्यापी क्या तेरो गोजी चाहिँ हेर्न के जतिलाई नि गरेर रहेछ त। अब त्यो त फेरि स्कुल गइआएर अब यो धन्दा एकछिनमा आएर गर्छु, घर पुसपास गर भनेको छु। अब यो उयोहरू त छोपेर जानु पऱ्यो नि त, त्यही भएर अब छोप्न आएको म। यसले त भ्याउँदैन होला हौ। अच्छा यसले यसरी छोपिदिन्छु, अहिले आएर खान्छु। अनि यो पानी नै खा भन्छु। यिनीहरू धन्दालाई अहिले आएर गर्छ। अच्छा म को रुम। आज चाहिँ मेरो एउटा ब्याड न्युज खबर छ साथी हो। मेरो चाहिँ यता श्रीमानपट्टिको भनौँ न, आफन्त, मेरो श्रीमानको मम्मीको आफ्नै दिदी, अनि आफ्नै भन्दा नि आफ्नै पर्ने बडाबाको त्यस्तै भनौँ न, बुझौँ न। अनि यता बुवाको पनि आफ्नै बडेमा हो है, बुवाको चाहिँ पर्ने मेरो बोजू बडेमा भनौँ न, बोजू मम्मीकोपट्टि चाहिँ ठुलो मम्मी हो। उहाँको आज निधन भएको खबर भर्खर पाएको छु मैले फेसबुक मार्फतबाट। एकदम दुःख छ, किनकि दुःख लागिरहेछ मलाई, किनकि मैले एकपल्ट पनि भेट्नु गइनँ। जान्छु भन्दै थिएँ मैले मेरो श्रीमानलाई लानु भेट्नु भनेर कति रिक्वेस्ट गरेँ, लान्छु भन्दा भन्दै पनि लानु भएन र आज निधन भएको खबर सुन्नु पाउँदा एकदम दुःख लागेको छ। एकपल्ट पनि मैले भेट्नु पाइनँ। मेरो अब घरबाट म त यहाँबाट जान सक्दिनँ आज पनि, किनकि अब नानीहरू छोडेर जान सकिँदैन। हुन त नानीहरूको आज छुट्टी छ, छुट्टी भए पनि यहाँ अब के गर्छ के गर्दैन थाहा हुँदैन। त्यही नै कस्तो पानी पर्न आँटेछ, मौसम एकदम पानी पर्न आँटेछ, ठुलो पानी पर्न आँटे जस्तो छ, कालो न कालो बादल भइरहेछ, गर्मी त्यस्तै छ। त्यही माथि हाम्रो घर जाने यसो एकदम विकट, एकदम विकट छ। लगेपछि कि त रिजर्भमै लग्नु पऱ्यो, न त पाइदलै हिँड्नु सक्नु पऱ्यो। हुनु त धेरै टाढो होइन, यहाँबाट 1 घन्टाको बाटो, जस गाडीहरूमा चाहिँ भनौँ न हिँड्दै त लाग्छ, उकाली जानुपर्छ, फेरि यस्तो बेला पानी झरीमा गाडीहरू पनि पल्टिने सम्भावना हुन्छ। त्यही भएर साथीहरू म चाहिँ जान सकिनँ। मेरो बोजू मेरो बडी आमालाई एकदम हार्दिक श्रद्धाञ्जली मनबाटै भन्न चाहन्छु। एकदम दुःख लागिरहेछ मलाई, किनकि एकपल्ट पनि मैले भेट्न सकिनँ नि त। म जान्छु भन्दै थिएँ कति, तर सकिनँ। मनबाटै एकदम श्रद्धाञ्जली म भन्न चाहन्छु बोजूको लागि। दुःख छ, केही पनि काम छैन, बस्यो सुत्यो लड्यो, पानी पनि नभएर दुःख छ। पानीको त एकदम लाएर भन्नुपर्दाखेरि के साह्रो पानीको दुःख हौ धरानमा। यहाँ त ठिक ठिकै हुन्थ्यो, आज त एक हप्ता भइसक्यो नआएको। म यही बारेमा जति बेला पनि चर्चा गर्न चाहन्छु, किनकि पानी बिना साँच्चो भन्नुपर्दाखेरि यस्तो अल्छी लाग्छ कि म त अल्छीले जागार केही पनि चलेको छैन। यी एउटा यहाँ नक्कल पार्दैछ, यसको त झन् कामै छैन, यो काम बिनाको मान्छे हो। ओछ्यानहरू मजाले मिलाएर, मैले त्यत्रो मिलाएर राखिदिएको थिएँ त नि,
हो मजाले मिलाउँछु नि।
मिलाएर धेरै नक्कल र नाटक मात्रै नपार्ने धेरै। अब चाहिँ म खाजा बनाउनु गइरहेछु। खाजा चाहिँ हो भने थुक्पा बनाउन आँटेको छु। थुक्पा अनि यहाँ आलु देख्नु, आलु उसिनेर थुक्पा बनाउनु आँटेको छु। अहिले कति भयो भने 4 बजी, 4:30 हुन आँट्यो होला। खाजा भनौँ खाना भनौँ त्यही हो खाने हामी चाहिँ आज, किनकि पानी छैन। पानी नभएको कारणले दिनमा दुई खेप मतलब बिहान खेप बेलुका खेप मात्रै चाहिँ खाजा भात भने पनि एउटै हो हाम्रो चाहिँ, किनकि अब पानी पनि छैन। पानी नभएपछि यस्तो धन्दा गर्नु गाह्रो हुन्छ, सक्दो त खानै खानु नपरोस् जस्तो लागेर पनि आउँछ मेरो लागि चाहिँ, किनकि पानी आएन भने यति प्रब्लम, पानी जति नराम्रो केही हुँदैन। अब चाहिँ पानी उम्लियो, अब चाहिँ म यहाँ थुक्पा राखेको थुक्पा हालिदिन्छु। ल हामी तिनजना छौँ, तिनजनाले यो थुक्पाले पुग्छ। यता चाहिँ मैले यो आलु उसिनेको छु, यो चाहिँ थुक्पा। बेसार हाल्नु कि नहाल्नु, हल्का हालिदिनु पर्यो हो बेसार। अब चाहिँ म उसिन्दैछु। कस्तो गर्मी छ यता त साथी हो, एकदम गर्मी त कुरै नगरौँ। एकछिन किचन पसेको मच्छरको भारी त्यस्तै। अब चाहिँ मैले यो चलाएकै बेसार अलिअलि फिटेको। ल अच्छा
यो चाहिँ के हो, भात?
हुन्छ भात आलु।
ए आलु उसिनेको। मलाई चाहिँ केही पनि थाहा छैन, किनभने म भर्खर धन्दा गरिकन आउँदैछु होइन, कहिले काहीँ गर्नु पनि पर्छ धन्दा। अनि आन्टी चाहिँ थुक्पा बनाउँदै हुन्छ, अनि मैले चाहिँ आज चाहिँ भ्लग बनाइदिएको, आन्टीको अलिकति हेल्प गरिदिएको।
यसको फेरि भन्नुहुन्छ भने यसो बैसाएर हेर्नु न, यहाँ घोडेसोडे काटेर राम्रो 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 राम्रो। यो एकजना चाहिँ हाम्रो छ है, कसैलाई इच्छुक लाग्यो भने बिहे गर्नुको लागि यसै विज्ञापन हो यसको चाहिँ।
ला आन्टी पनि
मैले चिसो पनि लाग्यो। अब चाहिँ आलु पनि पाक्न आँटिसक्यो, यता चाहिँ पाकिसक्यो अब थुक्पा।
यो चाहिँ उतारिसक्नुभयो, अनि यही भाँडामा पकाएको थियौँ, यहाँ उतारिसक्नुभयो यो आन्टीले। अब आन्टी चाहिँ यहाँनिर धुन जानुहुन्छ, अनि म चाहिँ यहाँनिर भ्लग बनाइदिन्छु। उतानिर चाहिँ पाक्दैछ आलु, र आन्टी चाहिँ मजाले छकछक गर्दैछ। पानी नभएर केही गर्नु पनि मन लाग्दैन। ए थुक्पा अनि यहाँ चाहिँ चार्ज लगाउँदै लगाउँदै मजाले हामीहरू बनाउँदैछौँ है। ला स्टोरेज फुल भएछ। ए होइन रहेछ है।
हजुर, 8 नम्बरको होमको दादा नेपालीको मुनिहरूको होमको त 14 कति लेखेको। उता चाहिँ हामीको भाइ छ, त्यहाँ मुनिको कसरी माथिको लेखेछौ? 1440 छ नि कति डेट खै यता त।
अब चाहिँ हामी दोकान जान आँटेको सुम्निमा र म, किनकि अब आलु उसिनिसक्यौँ, अब न्युट्रोला ल्याउनु जाने अनि पानी पनि ल्याउनु पऱ्यो नि त, पानी खाने घरे छैन, त्यही भएर पानी र न्युट्रोला लिएर आउने अनि त्यहाँदेखि सब्जी थुक्पाको लागि बनाउने। मैले
फाइनली
गएर ल्यायौँ, यी पानी पनि ल्यायौँ, पानी जस्तो ल्यायौँ हामीले आज चाहिँ न्युट्रोला ल्यायौँ।
एउटा जार ल्यायौँ न्युट्रोला सोयाबिन ल्यायौँ।
अब
अब यसलाई भित्र हाल्नु पऱ्यो नि। अघि आन्टीले बोकेर गु निकाल्नु भयो, आफ्नो आफ्नो जार चाहिँ फिर्ता गरिदिनु पर्ने हुँदो रहेछ।
अन्त
यसमा हालेर लान्छु अब।
अब यहाँ त खनाएर पानी फेरि बिस्तारै खना नि, बाठो भएर ल्याम ल्याम नखना, पानीको बोतलहरू सबै खाली।
आफ्नो जार लग्दा हुन्छ होला सायद, मलाई त्यही लाग्छ। हाम्रो जार अलिक नयाँ छैन होला कि म,
के अरे?
हाम्रो जार अलिक नयाँ छैन भने छाटिकन लग्दा हुन्छ नि।
हाम्रो जार त नयाँ छैन, बिस्तारै है त्यो उयो फेरि भत्क्यो भने मार्ला नि।
त्यही
उचाल्नुपर्छ, नपोखाए एक थोपा एक थोपाको पनि किमत हो छिमे।
साथीहरू, आया म जिन्दगीमा जारलाई एकचोटि पानी हाल्दिनँ होला, मलाई त्यस्तै लागिरहेछ। यस्तो जारमा पानी किन खानु नपरोस्, किनभने खानु पऱ्यो भने साह्रै दुःख हुँदो रहेछ बोक्नु।
हो त, सुखमा बस्नु पर्दा यस्तै हो त जिन्दगी। के गर्नु हौ, नेपाल त दोस्रो धनी हो नि पानीको,
तर पनि यस्तो साह्रो
तर पनि दुःख छ। कति भयो झन्डै त्यो भरि भएछ नि।
हुन्छ, यतिले पुग्छ।
अब चाहिँ म यो सोयाबिन र उयो आलुको बनाउँछु।
अनि हाम्रोमा एउटै जारमा पानी रहेछ त।
यता आउनु त, यो कुन कसरी भयो?
म पनि आउँछु, नछु भन्दैछु नि, नछु भन्दैछु, मोबाइल झर्छ नि फेरि। यिनीहरू त केही देख्न नपाएका पाखेहरू नि मले नि। म त अब चाहिँ म काँक्रा काट्दैछु। त्यो चाहिँ मैले यो उयोमा हाल्नु काटेको हालिसकेँ।
हाम्रो आन्टी चाहिँ ग्यासमा पकाउन थाल्नुभयो। हाम्रो आन्टीले चाहिँ यी यहाँनिर प्याज काटिराख्नु भएको छ, काँक्रा पनि काटिराख्नु भएको छ माथिबाट।
काँक्रा चाहिँ हाल्नको लागि काटेको ल।
गर्नुपर्ने अब के गर्नु, एक बारको जुनीमा गर्नै पर्छ।
अब चाहिँ म यो काट्दैछु बन्दाकोपी, यो पनि माथिबाट छरेर खानुको लागि।
हाम्रो आन्टी चाहिँ जागर चलाएर गर्नुहुन्छ।
यो घरमा बस्दा लुगाहरू यस्तै हुन्छ नि कता कता।
अनि तात्तिँदैछ, तेलको डब्बा तेल भयो अवश्य हामीहरूको। म चाहिँ जान्ने बोल्दै मात्रै छु क्या, त्यो काम गर्नु गरेको छ। तर म चाहिँ भ्लग बनाइदिने साथी हो आन्टीको।
अब चाहिँ यो म
भुट्दै हुनुहुन्छ
के अरे न्युट्रोला हाल्दैछु। न्युट्रोला भुट्छु अलिअलि माथिबाट फर्र हाल्नुको लागि।
आन्टीले। आज साँच्ची भन्नुपर्दा आधी बोलेर बिर्सिँदै हुन्छ।
कसरी बिर्सेँ?
अब हाम्रो आन्टीले चाहिँ त्यो हो नि मिठो चाहिँ मिठो थुक्पा बनाउनुहुन्छ है।
यसले त सबै खुलेछ। अब चाहिँ म यो टमाटर हाल्नु आँटेको, हालेँ टमाटर चाहिँ एकछिन भुट्छु। अब चाहिँ म बेसार हाल्दैछु। अब मसला पनि अलिकति हालेँ। अनि अलिकति रातो खुर्सानीको धुलो हाल्छु। चलाउनु। पानी सिक्नु आँट्यो, त्यही भएर अलिकति होइन। मैले अब चाहिँ आलु हालेँ। आलु अलि भयो ठिक्कको। आलु हालेर यसलाई म एकछिन भुट्छु। त्यो भुटेर पनि बेहोस हुनुहुन्छ होला तपाईँहरू। अलिकति म पानी हाल्छु। अलिकति अलिकति पानी हालेर यसलाई म एकछिन उम्लिन छोडिदिन्छु। अब चाहिँ हामीले यहाँ खोर्सानी काट्दैछौँ खानुको लागि, थुक्पामा खानुको लागि खोर्सानी दामी काट्छौँ। यो तयार खोर्सानी काट्ने क्रम माया थुतुना चाहिँ अलिक राम्रो बनाएर हाल् न त नि।
त्यस्तै छ त नि, थुतुना के गर्नु?
यहाँ काट्दैछ। अब चाहिँ उम्ल्यो। यसलाई म अलिअलि यसो हल्का दालको रूपमा कट्टु खाएको यतै रुखमै हो मैले खास ठाउँ। कस्तो दामी भयो अन्डा करी जस्तो। मैले आफूले आफूलाई नै तारिफ गर्दैछु, आफ्नो आज पकाएर दामी भएको छ। चना मटर भए झन् राम्रो हुन्थ्यो, चना मटर भए झन् राम्रो थियो। बजार जाँदाखेरि पनि ल्याइएन, गर्मीमा बजार पनि खासै हुन्छ, वास्तवमा जानु मन लाग्दैन हो मलाई त। त्यो चाहिँ म रसको लागि अलिकति झोल हाल्छु, तर मैले आज चाहिँ नुन हालेको छुइनँ, अब लास्टमा हाल्छु। अब चाहिँ म नुन हाल्छु। नुन खै? अब चाहिँ म नुन हाल्छु। नुन कति हाल्नु, थुक्पामा त अलिक धेरै हालेकै राम्रो, किनकि रस लागि नै हाल्नुपर्ने हुन्छ।
आन्टीहरू चाहिँ जान आँट्नु भएको।
त्यतिको त उयो छ नि, त्यो त्यही भएर। मौसम अहिले बेलुकाको यस्तो भएको छ, 5 बज्न आँट्यो। हल्का पानी पर्ला जस्तो पुरो भन्दा पानी परोस् हौ, पर्दाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ हाम्रो चुवाचे छ है, चुवाचे ए कत्रो छ चुवाचे। दसैँ छेकमा काटेर खानुपर्छ चुवाचेलाई। लु भाइ, मान्छे आउनु हुँदैन। नु यहाँ चाहिँ कुखुराहरू पालेको छु म चाहिँ नु। यहाँ करेलाको थाङ्रा फल्नु थालेछ करेला। अनि मेरो यो फुलहरू हामीले रोपेको, यो डुको, यो खोर्सानीहरू, यो फुलहरू, यो खोर्सानी यिनीहरू फुल्नु पनि थालिसकेको छ यो खोर्सानीहरू त। फाइनली उम्लिसक्यो। अब चाहिँ हामी खानाको लागि रेडी हुन्छौँ, किनकि थुक्पा त तातो तातो खाएकै मिठो हुन्छ नि त। थुक्पा अनि काँक्रा, यो फुल बन्दाकोपी अनि खोर्सानी र प्याज पो काटिएन त, प्याज चाहिँ अब एकछिनमा काट्ने। अनि पानी। अब चाहिँ हामी खाने। अब चाहिँ हामी खानु आँटेको होइन। अब चाहिँ हामी खानाको लागि रेडी गरिसक्यौँ। म सबैजना साथीहरू छौँ। अब चाहिँ हामी खान्छौँ। आजको भ्लग चाहिँ हामी यहीँ इन्ड गर्छौँ। आजको हामीले डेली भ्लग भनेकोलाई हामीले आजको दिनमा गर्ने कुराहरू के के छौँ सबै यो भ्लगमा हालेको छौँ। को कोले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, लाइक फलो पनि गरिदिनु होला।
धेरै धेरै माया दिनु होला।
धन्यवाद हेरिदिनु भएकोमा। Bye bye.